हामीले टाउको दुख्दाखेरि के गर्ने? टाउको विभिन्न कारणले दुख्छ। कतिपय टाउको दुखेको कारणहरू चाहिँ हामीले डक्टरलाई नै देखाउनु पर्छ, किनभने धेरै ठुलो शरीरको समस्या पनि हुनसक्छ, जुन कि टाउको दुखाइले नै बाहिर व्यक्त गरिरहेको हुन्छ, भित्र धेरै ठुलो समस्या छ भनेर। तर कतिपय कुराहरूमा चाहिँ हामीलाई सामान्य किसिमले पनि टाउको दुख्छ बेला बखतमा, होइन, धेरै थाक्दाखेरि अनि अथवा बजार गएर आउँदाखेरि अथवा घरै बसिरहँदाखेरि पनि हामीलाई बेला बखतमा यसो टाउको दुखेको अनुभव हुन्छ। त्यसको लागि चाहिँ नि म सामान्य घरायसी चाहिँ यो रेमेडी सिकाउन गइरहेको छु। यस्तो 5वटा लगभग मैले ल्वाङ लिएकी छु, 5-7वटा यसरी ल्वाङ लिएर मैले चाहिँ फुल निकालेकी छु। अनि यस्तो हाम्रो पिस्ने एउटा सिलौटा जस्तोमा यो 5वटा ल्वाङ राखेँ, केही मात्रामा पानी राख्न गइरहेको छु। यसलाई पिस्ने। राम्रोसँग पिसिएको छ। ल्वाङको लेदो चाहिँ निधारमा लाउने, यो एकदम तयार भएको छ अहिले। यसरी यो लेदोलाई निधारमा सरर यसरी लगाउने, अनि टाउको दुखेको सन्चो हुन्छ। यसरी निधारमा लगाइसकेपछि हल्का अलिकति कनपट्टितिर पनि लाउने, हल्का अलिकति घाँटीतिर लाउने, हल्का अलिकति घाँटीको पछाडि भागमा पनि लाउने, अनि पुरै निधारमा लेप लगाउने यसको। अनि अँध्यारो कोठामा पल्टिने, आँखा चिम्लेर अँध्यारो कोठामा पल्टिने। अनि पल्टेपछि अनि अब एकछिनपछि चाहिँ त्यो टाउको दुखेकोबाट राहत मिलेको जस्तो हुन्छ। फेरि यसलाई दिनको अर्को पटक पनि दोहोऱ्याउन सकिन्छ। यो चाहिँ सामान्य रेमेडी हो। हामीले चाहिँ अब टाउको दुखेको समस्याहरूलाई चाहिँ नि त्यत्तिकै नेग्लेक्ट गर्नु हुँदैन, राखिरहनु हुँदैन। यसरी बाहिर हिँड्दाखेरि पनि बाहिर जाने बेलामा अलिकति यो यस्तो लेपको, ल्वाङ र पानीको लेपको अलिकति यो आज्ञा चक्रमा यसो तिलक गरेर निस्किँदाखेरि हामीलाई चाहिँ नेगेटिभिटीले हतपति छुन सक्दैन, किनभने वातावरणमा नेगेटिभिटी पनि अहिले त्यत्तिकै धेरै छ। त्यसैले आफूलाई कसरी हुन्छ आफूले बचाउने कोसिस गर्ने। अनि यो लेप बनाएर यसरी 2-4 दिनको लागि बनाएर राख्न पनि सकिन्छ एउटा बोतलमा। अनि घरको सदस्य कोही बाहिर निस्किनु हुने बेलामा अलिकति यसरी लियो, तिलक लगायो। तिलक भनेको आज्ञाचक्र, दुईवटा आइब्रोको बिचको भागलाई आज्ञाचक्र भन्छ। आज्ञाचक्रको भाग हो त्यो, जहाँ चाहिँ हामीले टिकाहरू लाउँछौँ नि, त्यहाँ सरक्क यसो लियो, यसो तिलक लगायो। त्यसरी गरेर निस्किँदाखेरि हामी धेरै जसो कुराहरूमा सुरक्षित पनि रहन सक्छौँ बाहिरी वातावरणबाट। Thank you.